सूर्यको मन्दिर बन्यो हाम्रो कार्यकालमा भने बनाउने मान्छे दाताहरू चाहिँ आएका छन्, जग्गा मात्र उपलब्ध गराइदिनु पर्ने। त्यो सूर्यको मन्दिर बन्यो भने नारायणदेखि यता यति धार्मिक पर्यटनको घुइँचो लाग्छ नि यहाँ। अर्को कुरो के छ भने यसमा प्लस पोइन्ट, दोस्रो कुरो उनीहरूले यो संरक्षण पनि गर्ने भनेको छ सबैले, होइन। अर्को कुरो यहाँ तपाईँलाई जहिले पनि छठी माईको पूजा होइन यहाँ हुन्छ, छठ पूजा यहाँ हुन्छ।
छठ पूजा।
हुँदाखेरि यहाँको सूर्य मन्दिर यहाँ हुने बित्तिकै भोलि यो आन्तरिक मात्र होइन बाहिरबाट पनि त्यो तपाईँलाई बाह्य पनि धार्मिक पर्यटन प्रबन्धन हुने भएको हुनाले एउटा धार्मिक हबको रूपमा पनि अगाडि बढाउनुको लागि अथवा 4 नम्बर वार्डलाई चाहिँ
4 नम्बर मान्छेको आगमन
अब हामी
भनेर
गरौँ, तपाईँले गर्नु नि भइहाल्छ त्यो।
सिफारिस गर्छौँ, म सिफारिस गर्छु।
यो ढुङ्गाहरू असरल लडाउँदै गरेको दृश्य देखाएको थिएँ र फाँड्दै गरेको र यो जङ्गल पनि देखाएको थिएँ तपाईँलाई मैले। र आज अध्यक्षज्यूसँग धेरै दिनपछि यहाँ प्रवेश गरेँ। अध्यक्षज्यू, यो त पुरा जङ्गल भएछ फेरि होइन?
फेरि अब यसलाई
अब कहिले के म्यानेज गर्नुहुन्छ दाजु? अब यो
भदौ असोजदेखि हामी यो खोप्न सुरु गर्छौँ, त्योभन्दा अगाडि हामी यो सफा गर्नुपर्छ होला।
यस भदौ असोजमा खोप्ने कन्फर्म भएको छ
साउन भदौदेखि उता भन्ने भएको छ,
भने यो पार्क निकै गजबकै छ। यो यस्तो हिँड्ने बाटो त्यही खालको छ होइन। र अर्को कुरा भनेको चाहिँ यो ढुङ्गा 22वटा ढुङ्गाहरू छन्। यी 22वटा ढुङ्गाहरूमा चाहिँ तपाईँको कस्तो छ भने प्रत्येक ढुङ्गामा कसको आकृति कुदिने हो, खोपिने हो, यो सिम्बोलिक भन्ने कुरा पनि छ। र यो बारेमा धेरै बहसहरू, छलफलहरू छेडिएका छन्।
देखेर खुसी हुनुभएको छ। अघि मैले घेराबाराको कुरा गर्दाखेरि तपाईँ हाल्दाखेरि मैले गर्ने काम गरौँला भन्नुभएको छ। यो बार घेराबारा पनि हुन्छ होला र हामी पनि उहाँकै पथमा हिँडेको, उहाँकै मार्गमा हिँड्दैछौँ हामी। उहाँको मार्गमा हिँड्दाखेरि यति सम्पत्ति अरौँ करोडौँको सम्पत्ति संरक्षण हुन्छ भने त होइन, प्रशंसा गर्नु पनि पर्छ। हाम्रो श्रमदाताहरूको प्रशंसा गर्नुभएको छ। हामी भलै उहाँसँग पार्टिसिपेट गरेका छैनौँ होला, तर हामीले व्यक्तिगत रूपमा उहाँले जुन खालको साङ्केतिक रूपमा चाहिँ श्रम गर्नुपर्छ, साङ्केतिक रूपमा सरसफाइ गर्नुपर्छ, साङ्केतिक रूपमा चाहिँ लागु औषध दुर्व्यसनीको विरुद्धमा चेतना फैलाउनुपर्छ भन्ने चाहिँ साङ्केतिक रूपमा सबै कुराहरू गरिरहनु भएको छ। तर हामीले नबुझ्दा चाहिँ त्यसलाई स्टन्ट जस्तो देखिन्छ, तर त्यसलाई बुझ्ने हो भने त्यो एउटा उदाहरण, साङ्केतिक सिम्बोलिक हो त्यो चाहिँ क्या वास्तवमा।
स्टन्ट बाजीको हजुर। दर्शक महानुभाव, यो श्रमदाताहरूको चाहिँ एउटा धरान ४ श्रमदान निकै अगाडि बढिरहेको छ र यो क्रममा अहिले यहाँ मेयर साहबको उपस्थितिमा अहिले यहाँ उद्घाटन भइसकेको छ। र यो सँगै यहाँ बनेका संरचनाहरूको चाहिँ अनुगमन अथवा यहाँको संरचनाहरू हेर्ने कुरा भइरहेको छ। म यहाँलाई देखाउनु छ, हामीसँगै रहनुहोला। यहाँ अहिले मेयर साहबले यहाँ अनुगमन गर्नुभएको छ र यो सहयोगी दाताहरूको शिलालेख यहाँ र यो सँगै यतातिर
हाम्रो यो भवन चाहिँ कहाँ चाहिँ के हुँदैछ हौ?
अनि यो त तपाईँले नभए त बन्दैन थियो।
यो चाहिँ रामप्रसाद राई फाउन्डेसनको भवन यहाँ बनिरहेको छ। होइन, रामप्रसाद फाउन्डेसन, रामप्रसाद राई फाउन्डेसन।
होइन, साइडमा अलग
यहाँ हामी यतातिर जाँदैछौँ अहिले। यो सूर्य मन्दिरको कुरा।
नारायणीदेखि यतापट्टि सूर्यको मन्दिरै रहेछ, नारायणीदेखि यता कहीँ है। यो सूर्यको मन्दिर बन्यो हाम्रो कार्यकालमा भने बनाउने मान्छे दाताहरू चाहिँ आएका छन्, जग्गा मात्र उपलब्ध गराइदिनु पर्ने। त्यो सूर्यको मन्दिर बन्यो भने नारायणदेखि यता यति धार्मिक पर्यटनको घुइँचो लाग्छ नि यहाँ। अर्को कुरो के छ भने यसमा प्लस पोइन्ट, दोस्रो कुरो उनीहरूले यो संरक्षण पनि गर्ने भनेको छ सबैले, होइन। अर्को कुरो यहाँ तपाईँलाई जहिले पनि छठी माईको पूजा होइन यहाँ हुन्छ, छठ पूजा यहाँ हुन्छ।
छठ पूजा।
हुँदाखेरि यहाँको सूर्य मन्दिर यहाँ हुने बित्तिकै भोलि यो आन्तरिक मात्र होइन बाहिरबाट पनि त्यो तपाईँलाई बाह्य पनि धार्मिक पर्यटन प्रबन्धन हुने भएको हुनाले एउटा धार्मिक हबको रूपमा पनि अगाडि बढाउनुको लागि अथवा 4 नम्बर वार्डलाई चाहिँ
4 नम्बर मान्छेको आगमन
अब हामी
भनेर
गरौँ, तपाईँले गर्नु नि भइहाल्छ त्यो।
सिफारिस गर्छौँ, म सिफारिस गर्छु। अब तल एउटा
त्यो
भइहाल्छ है।
होइन।
हजुर दाइ,
अनि 14मा हामीले यहाँ पारिपट्टि जग्गा दिने भन्दाखेरि पारिपट्टि के भयो भन्दाखेरि होइन भिड होइन, जस्तो मन्दिर जहिले पनि सूर्यको उपासना गर्दाखेरि तपाईँलाई पूर्व फर्केर गर्नुपर्छ।
त्यो भिड भयो माथि।
अब त्यहाँ बनाउँदाखेरि उता पश्चिम फर्किनु पर्ने भयो, त्यो पश्चिम फर्किँदाखेरि चाहिँ सूर्यको उपासना हुँदैन भनेर अनि यहाँ हाम्रो 4 अध्यक्षसँग यहाँ यसो हेर्दै जाँदाखेरि यहाँ अलिकति देखियो। अनि यसलाई बरु तार जाली लाउने, रिटेलिङ वाल लाउने हेर्ने, त्यसै अलिकति खोलालाई नियन्त्रण गराएर चाहिँ यो जग्गा चाहिँ उपयुक्त हुन्छ, किनभने त्यहाँ बनाइयो भने पूर्वबाट ठ्याक्कै जहिले पनि यहाँ त तपाईँलाई छठ पूजा हुन्छ नि त, होइन? छठ पूजा हुन्छ, छठ पूजा हुने स्थान पनि यही। दोस्रो कुरो यहाँ सूर्यकै मन्दिर बन्दाखेरि भने त मैले तपाईँलाई सायद नारायणीदेखि यतापट्टि पूर्वमा काहीँ पनि सूर्यको मन्दिर छैन। त्यो एउटा के छ भने धार्मिक पर्यटन प्रवर्धन अथवा धार्मिक हबको रूपमा अगाडि बढाउनलाई यहाँ सूर्यको मन्दिर बनाउन सक्यो। बनाउने दातार चाहिँ उहाँहरूकै समुदाय छ, छट्टै एउटा त्यो समुदाय छ, हामी त्यो समुदायले बनाउने बनाएको छ, त्यसमा हामीले पनि सहयोग गर्नु छ, जग्गा मात्र उपलब्ध गराइदिनुहोस् भनेको छ। अब यो जग्गा अहिले नगर प्रमुखज्यूलाई देखाइएछ, एउटा कार्यपालिका बैठकबाट अनुमोदन गर्न सकियो भने अथवा कार्यपालिकामा चाहिँ प्रस्ताव राखेर चारले पठाउने भनेको छ, सायद त्यो अनुमोदन होला भन्ने मैले विश्वास लिएको छु। यो एकदम राम्रो कुरा पनि हो।
हस् हस्।
यो
हामी अहिले यो काठे पुलदेखि ओह्रालो झरिरहेका छौँ। यो यतातिर मेयर हर्क साम्पाङ, 14 नम्बर वडा अध्यक्ष कृष्णप्रसाद भट्टराई, 14 नम्बर अध्यक्षसँगै 4 नम्बर अध्यक्षले यहाँ एउटा के देखाइरहनु भएको छ। यो के बन्ने रहेछ यहाँ? हामी गइरहेका छौँ यतातिर। यो चाहिँ अपाङ्ग पुनर्स्थापन केन्द्र बनाउने कि भन्ने कुरा छ। अध्यक्ष, यो चाहिँ के हो यहाँ चाहिँ?
यो चाहिँ अपाङ्ग पुनर्स्थापनाको भाडामा रहेछ तिनीहरू होइन, धरानको तल क्याम्प जाने बाटो छ नि, हो त्यो क्याम्प जाने बाटोको चाहिँ अफिस बनाउने भनेर यो जग्गा सर्जने गर्न खोजेको नेपालजनलाई भनेर।
कहाँ यो? हजुर हजुर। ए कति क्षेत्र छ यो?
यो झन्डै होला 3-4 कट्ठा त होला नि।
ओहो
अनि यसको लागि म धन्यवाद सरलाई हामीलाई अनुरोध गरेको।
हजुर,
अब उहाँसँग भएछ। अब हामी
भएन त काँडो। हेलो, नमस्कार, फोन गरेको थियो?
लु चार घेरा सेन्टरमा गएको।
यति भित्रै हो चार घेरा गर्नको लागि।
यहाँनिर ओपन स्पेस पनि तलसम्म छ नि त,
निकै ठुलै रहेछ होइन त रान्ने?
ठुलै छ कि अरू त्यहाँबाट बाटो
हो।
त्यसको लागि पार्क पनि चाहिन्छ नि त त्यो यसो पार्क त्यो मान्छेले निस्केर बस्ने यसो टहल्ने जग्गा छ नि।
पार्किङ भनेको हामी तलसम्म छ नि त।
हामी त जमानामा त घन्टी रोडको लागि चाहिँ त्यो बाटो विस्तारको यसमा चाहिँ सबैभन्दा ठुलो सरको योगदान छ है त्यहाँ चाहिँ।
साह्रै रमाइलो नि,
त्यो त बाटोको लागि सरलाई धेरै धेरै धन्यवाद छ सर।
साह्रै रमाइलो, साह्रै रमाइलो।
त्यो दिनको धेरै रमाइलो थियो सरले काठमाडौँमा लबिङ गर्नुभएको त्यो हामी बिर्सिनौँ नि सर।
त्यो चिजहरू छन्। अनि हुन्छ सर, यो 15 गते कहाँ स्थान कहाँ?
15 गते सर हाम्रो रत्न घर दुई घर तल संस्था छ नि सर, त्यही छ,
ए त्यो पहिलाकोमा धनकुटा रोड।
अहिले हामी यहाँ फर्किँदैछौँ यहाँबाट।
त्यही छ हुन्छ। त्यही छ।
यहाँ मेयर साहब फर्कँदै हुनुहुन्छ अहिले। दर्शक महानुभाव, यो मेयर साहबको अनुगमन र यो घुमघाम यो दृश्यपछि म तपाईँलाई विभुति पार्क ल्याइपुर्याएको छु। यो 4 नम्बर वडामा बन्दै गरेको विभुति पार्क र यो अहिले गेटमा चाबी रहनेछ, हामी यताबाट छिर्दैछौँ। यो ढुङ्गाहरू असरल लडाउँदै गरेको दृश्य देखाएको थिएँ र फाँड्दै गरेको र यो जङ्गल पनि देखाएको थिएँ तपाईँलाई मैले। र आज अध्यक्षजीसँग धेरै दिनपछि यहाँ प्रवेश गरेँ। अध्यक्षजी, यो त पुरा जङ्गल भएछ फेरि होइन?
फेरि अब यसलाई
अब कहिले के म्यानेज गर्नुहुन्छ दाजु? अब यो
भदौ असोजदेखि हामी यो खोप्न सुरु गर्छौँ, त्योभन्दा अगाडि हामी यो सफा गर्नुपर्छ होला।
भदौ असोजमा खोप्ने कन्फर्म भएको छ
साउन भदौदेखि उता भन्नुभएको छ।
भनेपछि 22वटा ढुङ्गा छन् यहाँ।
22वटा ढुङ्गा छ नि, कम्पाउन्ड एकापट्टि मात्रै लागेको छ, उतापट्टि लागेको छैन।
कम्पाउन्ड लगाइयो, खोलातिर छैन।
लागेको छैन।
हजुर, यो पनि माथिसम्म होइन रहेछ दाइ होइन? उता घरसम्म
त्यो बारसम्म, बारदेखि यता हो
भनेपछि त्यो घरको चाहिँ यताबाट छिर्ने बाटो छ।
घरको चाहिँ यता मेन बाटोबाट, हजुर मेन बाटोबाट।
हजुर, मेन बाटोबाट। अध्यक्षज्यू र म धेरै अगाडि यहाँ झोर जङ्गलमा छिरेका थियौँ भने आज चाहिँ चिटिक्कको बनेको छ। तर यो पानी परेर झार उम्रिनु स्वाभाविक हो र यसलाई फेरि यो तलको जस्तो उखेलिएन भने त महिना दिनमा त ढाक्ने रहेछ होइन अध्यक्ष?
हामी यसलाई अब छिटो गर्दैनौँ, किनभने अब एकैचोटि हामी साउन असार पश्चात साउन 10-15तिर हामी गर्छौँ होला, किनभने त्यो तयारी सँगसँगै झार उखाल्नुपर्छ हामीले। अब अहिले उखाले फेरि उखाल्नु परिहाल्छ, त्यो हिसाबले चाहिँ हामी गर्छौँ होला।
हो हो,
हामीले अब एक दिनमा सकिहाल्छौँ, सहजै काट्नु पर्दैन, हातले उखाल्दै जाने हो।
उखेल्दै जाने हो होइन?
त्यसो भने सक्छौँ, त्यसरी जान्छौँ। अब यो हरियो भएछ, बाख्राहरू चर्दैछन् अहिले उतापट्टिको बेरा नभएकोले गर्दाखेरि।
हजुर
अब यहाँ हाम्रो चाहिँ सबै क्लोजिङको टाइमले गर्दाखेरि चाहिँ अब जुन मूर्तिकारहरू चाहिँ सबैजना व्यस्त भएको, इन्गेज भएकोले गर्दाखेरि चाहिँ हामी यसरी गरौँ भन्ने सल्लाह रोजन सरसँग भएको छ, रोजन सरसँग सल्लाह भएको छ।
जाँदै हामी यता कुरा गर्दैछौँ। हजुर।
अनि त्यो हिसाबले हामी जान्छौँ। अब त्यस पछाडि त्यो दिनको क्याम्पेन हुने, कतिजना आउने भन्ने कुरा चाहिँ कन्फर्म भइसकेको छैन मूर्तिकारहरू।
अह मूर्तिकारहरू। हजुर।
अब त्यो हिसाबले एउटा सिम्बोलिक तरिकाको गर्ने भनेर चाहिँ अब मेयर साहब के अरे रोजन सरले भन्नुभएको छ, त्यो अनुसारले गर्छौँ हामी।
ओहो, भनेपछि यो ढुङ्गाहरूमा जुन चाहिँ एउटा विभूतिहरूको होइन, राष्ट्रिय विभूति अथवा राष्ट्रिय रूपमा चर्चित व्यक्तित्वहरू, हिरोहरू, यो देशका हिरोहरूको चाहिँ मूर्ति कोरिँदैछ अथवा यहाँ प्रतिमा अथवा उहाँको चाहिँ प्रतीकात्मक तस्बिर हुन्छ, कोरिन्छ, सिम्बोलिक यसलाई भनौँ न, साङ्केतिक भनौँ न होइन, त्यो हुन्छ।
हिरोहरू हुन्छ, सिम्बोलिक साङ्केतिक
र यो बारेमा आज हाम्रो छलफल पछाडि धेरै दिनपछि म यहाँ आइपुगेको छु र यो पार्क निकै गजबकै छ। यो यस्तो हिँड्ने बाटो त्यही खालको छ होइन। र अर्को कुरा भनेको चाहिँ यो ढुङ्गा 22वटा ढुङ्गाहरू छन्। यी 22वटा ढुङ्गाहरूमा चाहिँ तपाईँको कस्तो छ भने प्रत्येक ढुङ्गामा कसको आकृति कुदिने हो, खोपिने हो, यो सिम्बोलिक भन्ने कुरा पनि छ। र यो बारेमा धेरै बहसहरू, छलफलहरू छेडिएका छन्। र यो क्रममा अहिले अध्यक्षज्यू र म छौँ आज। यो ठाउँ स्थानीय बासिन्दाले भनेअनुसार विगतमा यो अत्यन्तै फोहोर फाल्ने ठाउँ, झाडी, लागु औषध प्रयोगकर्ताहरूको चाहिँ लुक्ने ठाउँ र जुन यता खोलातिर चाहिँ बाट ट्र्याक्टरबाट गिटी ओसार्ने लगायतका यस्ता खालका डम्पिङ साइट बनिरहेको थियो।
डम्पिङ साइट।
तर अहिले हेर्दै नै म यहाँलाई देखाएँ, यो खयरको बोटहरू वडा कार्यालय परिसर जस्तो चिटिक्क बनायो, बाटोमा हिँड्नेले लुगा लगाइदियो भने जस्तै यो फेरि अर्को रङ लगाइयो भने कति सुन्दर हुन्थ्यो होला, हुन्छ होला भन्ने कल्पना गरौँ। र यो खोलाबाट उठाएर ल्याएका यति गजब गजबका ढुङ्गाहरू छन्। यो क्रममा आज म विशेष गरेर हाम्रो अध्यक्षज्यूसँग आज विशेष कुराकानी गर्छु। योजनाहरू, वडाका योजनाहरू, वडाका भावी काम कर्तव्यहरू कसरी अगाडि बढाउनुहुन्छ उहाँले, यो बारेमा पक्कै म कुराकानी गर्ने नै छु। र यहाँ हामी छौँ, यता मुनि पनि अर्को स्टेप निस्किएको छ र खैरेनी टार साँच्चै खैरेनी नै छ। अध्यक्षज्यू, अब खासमा भने हजुर आज एउटा जेष्ठ नागरिक पार्कको यो तपाईँ र मैले कुराकानी गरेको भन्दा केही समय अगाडि उद्घाटन भएको छ व्याडमिण्टन कोर्ट र जेष्ठ नागरिक पार्कको। आज निकै एउटा काम फत्ते भएको भन्ने आज चाहिँ महसुस भएको छ अध्यक्षज्यू।
आज यस्तो हामीले गरिरहेको काम अब मेयरको कामको व्यस्तताले, आफ्नो उहाँको काम कर्तव्यले गर्दाखेरि अब हामीले बनाइरहेको पार्कहरू हेर्न आउने मौका, यो पार्क पनि उहाँलाई देखाएको छैन, आज देखाउँदा पनि मिल्थ्यो। अब उहाँले त्यहीँ नै धेरै टाइम दिनुभयो, अनि धेरै देखाएर पनि उहाँ फेरि अलिकति टाइमको अभाव भएकोले गर्दाखेरि नभए उहाँलाई चाहिँ उहाँले यो 2 लाख रुपियाँ दिनुभएको पैसाको यो काम गरेँ भन्नु पनि पर्थ्यो, त्यो कुराहरू बाँकी नै रहन्छ। अब पछि हामी यो काम सम्पन्न भएपछि उहाँलाई फेरि एकचोटि ल्याउँछौँ। र उहाँले धरान ४को काम देखेर खुसी हुनुभएको छ। अघि मैले घेराबाराको कुरा गर्दाखेरि तपाईँ हाल्दाखेरि मैले गर्ने काम गरौँला भन्नुभएको छ। यो घेराबारा पनि हुन्छ होला र हामी पनि उहाँकै पथमा हिँडेको, उहाँकै मार्गमा हिँड्दैछौँ हामी। उहाँको मार्गमा हिँड्दाखेरि यति सम्पत्ति अरौँ करोडौँको सम्पत्ति संरक्षण हुन्छ भने त होइन, प्रशंसा गर्नु पनि पर्छ। हाम्रो श्रमदाताहरूको प्रशंसा गर्नुभएको छ। हामी भलै उहाँसँग पार्टिसिपेट गरेका छैनौँ होला, तर हामीले व्यक्तिगत रूपमा उहाँले जुन खालको साङ्केतिक रूपमा चाहिँ श्रम गर्नुपर्छ, साङ्केतिक रूपमा सरसफाइ गर्नुपर्छ, साङ्केतिक रूपमा चाहिँ लागु औषध दुर्व्यसनीको विरुद्धमा चेतना फैलाउनुपर्छ भन्ने चाहिँ साङ्केतिक रूपमा सबै कुराहरू गरिरहनु भएको छ। तर हामीले नबुझ्दा चाहिँ त्यसलाई स्टन जस्तो देखिन्छ, तर त्यसलाई बुझ्ने हो भने त्यो एउटा उदाहरण साङ्केतिक सिम्बोलिक हो त्यो चाहिँ क्या वास्तवमा।
स्टन बाजेको हजुर।
जस्तो मैले पनि यो धरान ४मा चाहिँ सरसफाइ गरेँ भने त्यो चाहिँ त्यसरी नै सबै धरान ४को वडा अध्यक्ष अथवा जनप्रतिनिधि सबै ठाउँमा गएर सरसफाइ गर्नुपर्छ भन्ने होइन कि, यो चाहिँ यसरी पनि गर्न सकिने रहेछ भन्ने हो। त्यसो हुनाले त्यहाँको टिएलओको अध्यक्ष हुनुहुन्छ, त्यहाँको चाहिँ वडा सदस्यहरू हुनुहुन्छ, त्यहाँको पहिलाको जनप्रतिनिधि हुनसक्छ होइन, त्यहाँको मुखिया हुनसक्छ, त्यहाँको चाहिँ लिडरसिप गर्ने व्यक्ति हुनसक्छ, उहाँहरूले पनि फेरि त्यसलाई त्यस्तै एउटा समूह बनाएर अगाडि बढ्यो भने मैले यो हामीले गर्दाखेरि यहाँ खैरेनीटार सफा भयो, भोलि अर्को व्यक्तिले गर्दा पतङमारी सफाइ भयो, वडा सदस्य राजन चामलिङले गर्दा बसन्तार सफा भयो भने त एउटा वार्ड सफा हुने हो। वार्ड सफा हुनु भनेको नगरपालिका सफा हुनु हो नि। यसरी चाहिँ जानको लागि चाहिँ उहाँले एउटा इक्जाम्पलको रूपमा दिनुभएको छ। त्यो सिम्बोलिक भाषालाई हामीले नबुझ्दा चाहिँ स्टन हो कि भन्ने खालको भएको छ। तर यो चाहिँ एउटा मलाई चाहिँ लाग्छ, म चाहिँ एउटा लेसन जस्तो लाग्छ क्या। त्यो हिसाबले गर्दाखेरि अब हामीले यो दुईवटा पार्क, हाम्रो पार्क फेरि कसैसँग मिल्दैन, जेष्ठ नागरिक पार्क कहीँ पनि छैन अहिलेसम्म होइन। यो बन्यो। अब मेयर साहबले अघि त्यसको विषयमा 14 वडा अध्यक्षले एकदमै राम्रो परिभाषित पनि गर्नुभयो त्यो विषयमा होइन। अब यो हामीले विभुति पार्क पनि यो चाहिँ यस्तो व्यक्तिको बनाउँदैछौँ जो चाहिँ जिउँदो छ, जो चाहिँ जिउँदो हुँदैन राष्ट्रलाई चाहिँ सपोर्ट गरिरहेको छ, त्यस्तो व्यक्तिको चाहिँ हामीले गर्न खोजिरहेको छौँ। यो पनि एउटा नयाँ नौलो हुन्छ र यसले यो धरान ४को खैरहनी टारमा चाहिँ एउटा पर्यटनको आउने माध्यम पनि हुनसक्छ। किनभने जीवित मान्छेको चाहिँ सिम्बोलिक मूर्तिहरू खिच्दा खिच्दा त्यो व्यक्ति त अवश्य आउँछ होला, आउँदाखेरि उहाँ मात्रै आउनुहुन्न होला, उहाँको अनुयायीहरू आउँछन् होला, होइन, उहाँलाई चाहिँ फलो गर्ने मान्छेहरू आउनुहुन्छ होला। त्यसो गर्दाखेरि पर्यटन प्रबन्धनदेखि लिएर हरेक कुरा हुनसक्छ क्या। त्यसो हुनाले यो चाहिँ हामीले अब जस्तै 4 नम्बरमा दुईवटा पार्क बन्यो भने 20वटा वडामा त दुईवटाको तरिकाले बनाउने 40वटा पार्क बन्यो नि त धरानमा, पार्कै पार्क हुन्छ गुणात्मक तरिकाले। एउटा एउटा मात्रै बनाउने दुईवटा 20वटा त बन्छ होइन। त्यो हिसाबले जाने हो भने चाहिँ अब हामीलाई त्यस आर्थिक स्रोत र साधन नभएको धरान जस्तो महानगरपालिका जस्तो ठाउँमा चाहिँ यसरी गर्दाखेरि चाहिँ विकास हुन्छ जस्तो लाग्छ मलाई क्या।
अब अध्यक्षज्यू, जुन चाहिँ एउटा यो नसोचिएको काम भएको छ 4 नम्बर वडामा होइन, अब जुन तरिकाले तपाईँले धेरै अब्सटेकलहरू पनि बिहोर्नु भयो यो अवधिमा होइन, अब त्यही हिसाबमा पनि काम गर्नुभयो, जनताको साथ पाउनुभयो। अब यो विभुति पार्कको जुन एउटा जेठदेखि अथवा साउन भदौदेखि चाहिँ जुन ढुङ्गामा कुद्ने काम हुन्छ भन्ने कुरा भएको छ, यो बारेमा अलिकति जानकारी गराउनुहोस् न, कति लागत लाग्ने हो, कसरी गरिँदैछ?
साउन भदौदेखि अब यसलाई मोटामोटी अस्ति बसेर हिसाब कुरा गर्दाखेरि राम राई र रोजन सरको कुरा सुन्दाखेरि चाहिँ अब झन्डै झन्डै 9-10 लाखदेखि 15-16 लाखभित्रमा सकिने भन्ने कुरा छ होइन। अब तर कतिजना चाहिँ त्यहाँको मूर्तिकार आउने त्यहाँ पनि डिपेन्ड हुन्छ फेरि क्या, मूर्तिकार कतिजना हुने। अब यहाँ त हामीलाई त एउटा एउटा मात्रै खोप्ने हो भने त मूर्तिकार त 15-20 जना लाग्छ। त्यति गर्दा धेरै मूर्तिकार आयो भने हाम्रो खर्च पनि बढ्छ होला। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ सुरु गर्न चाहिँ म यतिखेर सुरु गरौँ भनेको थिएँ, तर उहाँहरूले भन्नुभयो सबै क्लोजिङको टाइम छ, सबै चाहिँ अब सरकारी कामतिर के केतिर हुनुहुन्छ, इन्गेज भएको हुनाले यसलाई चाहिँ भदौदेखि उता अथवा साउनदेखि उता गऱ्यौँ भने चाहिँ हामी सबैजना इन्गेज हुन्छ र श्रम पनि गर्न सक्छ भन्ने हिसाबले लागेको हुनाले हामीलाई 10 देखि 15 लाख रुपियाँ चाहिँ अब पैसाको आवश्यकता पर्छ होला।
आर्थिक वर्षको कुरा छ।
त्यसमध्येमा नि पैसा मन र धन हुने दुइटै व्यक्तिले अहिलेसम्म 1,73,000 रुपियाँ पैसा पठाइसक्नु भएको छ, त्यो हामीले सेभ गरेर राखिरहेका छौँ। त्यो चाहिँ अस्ति राम सर र रोजन सरको भनाइअनुसार त्यो चाहिँ ह्यान्ड टुल्सहरू काट्ने छाड्ने होइन, इलेक्ट्रिकल उपकरणहरू त्यहाँ पनि खरिद गर्नुपर्ने रहेछ। त्यो हिसाबले गर्दाखेरि त्यो खर्च त्यहाँ हुन्छ होला जस्तो लाग्छ। र त्यो हामीले मलाई चाहिँ के विश्वास छ भने अहिले जेष्ठ नागरिक पार्क बनाइरहँदाखेरि जसरी आर्थिक सहयोगहरू प्राप्त गरिरहेको छु, यो बनाउँदाखेरि पनि धरान ४को वडा अध्यक्ष धनबहादुर राई लगायत धरान ४का व्यक्तिहरूलाई बाहिरबाट हेरिरहने, मिडिया हेरिरहनु हुने, मन हुने धन हुने व्यक्तित्वहरू जसले चाहिँ नेपाल हाम्रोलाई माया गरिरहनु हुने, धरानलाई माया गरिरहनु हुने, धरान ४लाई माया गरिरहने व्यक्तिहरूले पैसा आर्थिक सहयोग गर्नुहुन्छ जस्तो लाग्छ मलाई। किनभने म गएर त्यहाँ यस्तो छ है भन्दाखेरि जसले पनि क्या, अहिले सुनिल सरले पनि भन्दै हुनुहुन्थ्यो 5,000 म दिन्छु है भन्नुभयो होइन। अब कोहीसँग म बोल्न थालेँ भने उहाँले यति म सहयोग गर्छु भनिरहनु भएको छ। अब त्यसमा लर्डसम बाल आश्रमले एउटा समूहलाई नै भन्दै हुनुहुन्छ उहाँले, हामी पैसा हुन्छ कि चामल हुन्छ कि के के हुन्छ, हामी के के गर्नुपर्छ त्यो भनेर भनिरहनु भएको छ। त्यो चाहिँ एउटा हौसला हो हामीलाई, त्यसले गर्दा हामी अगाडि बढ्छौँ र काम सुरु भएपछि अन्त्य त जसरी पनि हुन्छ नै गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
आज मेयर साहबसँग जुन एक दुई ठाउँको अनुगमन गरियो, जस्तै तल त्यो एउटा बाटोदेखि मुनिको ठाउँ अनुगमन गरियो, यो चाहिँ के बन्ने भनेर भनिएछ भने एउटा
त्यो चाहिँ अपाङ्ग पुनर्स्थापना संस्था चाहिँ तल त्यो क्याम्प जाने बाटोमा एउटा भवनमा भाडामा रहेछ। त्यो चाहिँ विशेष गरी पूर्णमाया श्रेष्ठ र पूर्ण श्रेष्ठ र यो सुनिल खड्का उहाँहरू मार्फत म त्यो के अरे आर्थिक के अरे खाद्यान्नहरू बाँड्ने कुरामा जोडिएँ।
हजुर।
अनि यहाँको अपाङ्गहरू रिफर गरेर जाँदा त्यहाँ ठोकिने भएकोले गर्दा हाम्रो सामिप्य बढ्यो। अनि त्यसले गर्दा उहाँले भन्नुभयो हामीलाई एउटा जग्गा पनि चाहिएको थियो भनिसकेपछि व्यक्तिले अतिक्रमण गर्नुभन्दा एउटा संस्था बस्दाखेरि त यो 4 नम्बर भेल्टको धरानको एउटा संस्था चाहिँ त्यहाँ बस्यो भने अपाङ्गलाई चाहिँ राहत पाउँछ नि त होइन। अपाङ्गले राहत पाउनु भनेको चाहिँ हामी वडालाई नै सजिलो हुनु हो जस्तो मलाई लाग्छ क्या। त्यो हुनाले त्यो हिसाबले त्यहाँ मैले चाहिँ देखाउने काम मात्रै गरेको, मेरो अधिकारमा रहँदैन र मेयर साहब र कार्यपालिकाको मातहतमा रहन्छ। अब यहाँबाट मैले चाहिँ यसो यसो माग भइआएको भनेर मैले सिफारिस गर्ने कुरा रहन्छ, त्यो कार्यपालिकामा छलफल हुन्छ र कार्यपालिकामा छलफल गरेर पास भएको खण्डमा चाहिँ त्यो हुनेछ। एउटा चाहिँ यहाँ माथि प्रदेश नम्बर 1 मा नै सूर्य मन्दिरको मन्दिर छैन अरे होइन, यो चाहिँ पहिलो हुनसक्छ भन्नुहुन्छ धरान 14 वडा अध्यक्षज्यू कृष्णप्रसाद भट्टराईज्यू, यो पहिलो हुन्छ, यसले आगन्तुक पनि आउँछ होइन, यसले पर्यटन पनि भित्राउँछ, यसले चाहिँ एउटा नयाँ सन्देश दिन्छ। प्रदेश नम्बर 1 मा सूर्य मन्दिर बन्यो भन्यो भने त्यसले एउटा नयाँ सन्देश पनि दिन्छ भनेर उहाँले भनिरहनु भएको हुनाले त्यो हिसाबले गर्दाखेरि त्यहाँ एउटा त्यो वडादेखि माथिल्लोपट्टि, अहिलेको वडादेखि माथिल्लोपट्टि थोरै जग्गा चाहिँ त्यो सूर्य मन्दिरलाई हामीले दिने भन्दा पनि यहाँ चाहिँ ठिक हुन्थ्यो भनेर मेयर साहबलाई देखाएको मात्रै हो हामीले होइन। अब त्यसलाई यो दुइटै कुरालाई सिफारिस चाहिँ गर्ने हो हामीले। अब सिफारिस गर्दाखेरि त्यहाँ कार्यान्वयन छलफलमा बहसमा होइन त्यो पास भएको खण्डमा त्यो पनि बन्छ भन्ने, त्यो बन्दाखेरि 4 नम्बरलाई चाहिँ फाइदा के भन्दा त्यहाँ पर्यटन आउँछ, धार्मिक हिसाबले आउँछ होइन।
धार्मिक हिसाबले पनि आयो
त्यसो हुनाले त्यो हिसाबले हामीले चाहिँ अगाडि बढेको। र मलाई चाहिँ के फाइदा व्यक्तिगत भने धनबहादुर राई हुँदाखेरि बनेको भनिदियो भने मेरो लागि त्यो चाहिँ आजीवनको सम्पत्ति हुनेछ भन्ने लाग्छ।
बनेको
म मरि जाँदा पनि मेरो शेषपछि पनि अब यो फल्ना फल्नाको पालामा चाहिँ यसरी गरेको थियो है भन्ने एउटा इतिहास रहन्छ भन्ने मात्रै हो।
भनेपछि यसरी अहिले अब योसँगै अरू नि अब 4 नम्बर वडामा अरू विकास निर्माणका कामहरू, पर्यटकीय अथवा यस्ता पार्कहरू बनाउने अथवा बाटोघाटोहरू चाहिँ कसरी भइरहेछन् अध्यक्ष?
बाटोघाटो अब प्रदेश सङ्घबाट केही सम्बोधन भएको कुराहरू हुँदैछ। यहाँ माथि सुनौलो मार्ग र शान्तिगृह मार्ग अब मेन विश्वकर्माको पहलबाट 50-50 लाखको टेन्डर लागेर काम गर्नुपर्ने ठेक्का लागेर पनि आइसकेको, काम सुरु भएकै छैन। त्यो ठेकेदार कुन खालको परेको हो, अब त्यो सुरु हुन पनि ढिलो भइसक्यो। एउटा रामप्रसाद फाउन्डेसन त्यहाँ देखिहाल्नुभयो तपाईँले, वडा कार्यालय निर्माणाधीन छ, त्यहाँ पनि वडा कार्यालयमा रनिङ बिल पेस्दाखेरि पैसा आएन अरे, त्यो पैसा रोकिएकोले गर्दाखेरि त्यतिकै पेन्डिङ रहिरहेको छ। यावत कुरा जस्तो अब यहाँ धरान नदिया सडक खण्ड पनि बेस लगायो, दुनियाँ लफडा गर्यो, अहिले फेरि रोकिरहेको छ, काम भएको छैन।
काम भएको छैन
अब धरान 4 चाहिँ हात्ती आयो हात्ती आयो फुस्छ भने जस्तो मात्रै भइरहेको छ क्या। अब त्यसमा चाहिँ कसैले पनि हामीले सरकारसँग पैसै नभएर हो कि हामीले पहल गर्न नसकेको हो कि यावत कुराहरू चाहिँ धेरै कुरा छन्, दबाबै दिन नसकेको हो कि अब दबाब कस्तो तरिकाले दिनुपर्ने होइन।
वा दबावै दिन नसकेको हो कि
अब नेपाल सरकारको नियमअनुसार टेन्डर लागेर आइसकेपछि चन्द्र अनि लागेर आइसकेपछि त्यो त काम त अगाडि बढ्नु पर्थ्यो, त्यो बढिरहेको अवस्था छैन। धरान 4 सङ्घ र प्रदेशको पैसाहरू सबै अवरुद्ध छ।
भनेपछि यस्तो पनि रहेछ अध्यक्षज्यू, अलिकति भौगोलिक विकटता 20 र 4 हो होइन, त्यो हिसाबमा 4 चाहिँ केही तलको बेस चाहिँ बनिरहेको छ, माथिल्लो बेल्टहरूमा अथवा यो बाटोकै कुरा गर्दा अहिलेसम्म त्यो हिसाबमा अगाडि बढ्न सकिरहेको छैन।
हजुर, अब धरान हदिया सडकमाथि कन्या पोखरी जोडिनु हो भने एउटा त्यो धरान 4 शरीरको एउटा मूल नसा जस्तो नै हो, त्यो विकासको फड्को मार्थ्यो त्यसले, त्यो पनि अवरुद्ध छ। अरू अक्रम बक्रम 50-60 लाखको परेको पैसाहरू पनि त्यस्तो ठेकेदार नै कुन खालको परेको हो कि अब हाम्रो पहल नपुगेको काम चाहिँ सुचारू हुन सकिरहेको छैन क्या। तपाईँको एउटा अलिक ततारको साथमा त्यही रामप्रसाद फाउन्डेसन चलिरहेको छ, त्यो पनि एउटा अब ढलाइ गरेपछि सक्यो त्यो काम, त्यो खालको स्थिति छ। फिनिसिङ बाँकी रहनेछ, थुप्रै कामहरू छन्। अब छनु चाहिँ धरान 4 बजेट नआएको होइन, आएको हो, तर त्यो ठेकेदारहरूको कारणले गर्दा सबै अवरुद्ध हुँदाखेरि चाहिँ जुन ठाउँ जुन वडा विकास गर्नु पर्थ्यो, जुन वडामा काम हुनुपर्थ्यो, त्यही वडामा चाहिँ भइरहेको अवस्था छैन। त्यसो हुनाले त्यसमा चाहिँ गुनासो लाग्छ क्या सर।
र अन्तिममा अब हामी यो विभुति पार्क निर्माणाधीन विभुति पार्कमै छौँ र यो कामलाई तीव्रता दिनका लागि दाताहरूको अपेक्षा हामीसँग छ र त्योसँगै राज्यको पनि अपेक्षा छ। के भन्नुहुन्छ सम्पूर्ण हेरिरहने दर्शकहरूलाई?
यो सञ्जालबाट नै म सबैलाई भन्छु, आर्थिक को आवश्यकता छ। अब आर्थिक सहयोग गरि नै रहनु भएको छ, अझै पनि तपाईँहरूले यसको लागि तपाईँले त गर्नुभयो, अरू तपाईँको साथीहरू मिल्ने साथीहरूले गर्न चाहने इच्छाहरू हुनेहरू हुनसक्छ होइन। यहाँ अब हाम्रो सामाजिक सञ्जालहरू नहेरी बस्नु हुनेलाई उहाँलाई बुझाएर पनि तपाईँहरूले आर्थिक सहयोगहरू पठाउनु भएको खण्डमा तपाईँहरूले के के कति पठाउनु भएको तपाईँको रेकर्ड अभिलेख हुन्छ, सबै राखिन्छ। र तपाईँ भोलि यहाँ आउँदाखेरि म यहाँ आउँदैछु भन्नुहोस् होइन, तपाईँहरूको यहाँ चाहिँ तपाईँहरूको सम्मान गरिनेछ। यावत कुराहरू छन्। अब यो एउटा यो मिसनलाई चाहिँ यो धनबहादुर राईको मात्रै मिसन होइन, धरान नगरपालिकाकै एउटा मिसन हो यो, जसले गर्दा चाहिँ पर्यटन पर्यटन विकास गर्न सकिन्छ। त्यसो हुनाले तपाईँहरूले जसरी सहयोग गरिरहेको छ अझै पनि सहयोग गर्नुहोस् भन्ने अपेक्षा राख्छौँ हामी। र सम्पूर्ण धरानी मिडिया, धरान बाहिरको मिडिया र सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, विशेष गरी एमटिभी अनलाइनलाई, जसले चाहिँ हिजो सुरुदेखि जतिखेर चाहिँ धनबहादुर राईलाई कसैले चिन्दैन त्यहाँदेखि नै तपाईँले एउटा फलोअप गरेर आउनु भएको छ। थुप्रै मिडियाहरू आए गए, थुप्रैजनाले समाचार सम्प्रेषण गरे, तर यो बिचमा म अलिकति श्रमदानबाट ब्याक भइसकेपछि अलिकति मिडियाकर्मीहरू पनि होइन अब ब्याक भइरहेको अवस्था अथवा उहाँहरू अरू कामतिर व्यस्त भएको कारणले होला। तर तपाईँले चाहिँ अनवरत रूपमा यहाँको हरेक एक्टिभिटिजलाई चाहिँ त्यो जनता सामु, त्यो दर्शक सामु, त्यो आर्थिक सहयोग गर्ने व्यक्तिहरू सामु पुर्याइरहनु भएको छ। यहाँलाई धन्यवाद दिन चाहन्छु। हुन्छ, हस्।
दर्शक महानुभाव, भर्खरै अध्यक्ष धनबहादुर राईज्यूको यो भनाइसँगै यो खैरेनी टार, खैरेनी टार भन्नुको अर्थ चाहिँ खैरै खैर भएको यो ठाउँ। र यो ठाउँमा जुन तरिकाले पार्कको अवधारणा लिइयो र विभुति पार्क यो चाहिँ जो हामीले भनिरहँदाखेरि राष्ट्रिय रूपमा चाहिँ यो देशका हिरोहरूको चाहिँ एउटा आकृति कुद्नका लागि यहाँ ढुङ्गाहरू यसरी असरल लडाइएका छन्। यी लडाइएका ढुङ्गाहरूमा अब केही समय पछाडि उहाँले भन्नुभयो साउनदेखि चाहिँ यो आकृति कुद्न सुरु हुन्छ र यहाँ एउटा क्याम्पेन हुन्छ, यहाँ एउटा वर्कसप हुन्छ र यसरी हुँदैछ। र यसको लागि आर्थिक सहयोगी दाताहरूको हामीले अपेक्षा गरेका छौँ, उहाँले भन्नुभएको छ। तपाईँ पनि कहीँ हुनुहुन्छ अथवा यो ढुङ्गामा आकृति कुद्नका लागि अथवा धेर थोर आफ्नो सहयोग गर्न सक्नुभयो भने यो ढुङ्गामा तपाईँको नाम खोपिनेछ, त्यो अमिट हुनेछ। यसको लागि तपाईँ दाता महानुभावहरूले पनि विचारहरूले गर्नुहोला र सहयोग गर्न चाहनुहुनेले धरान ४ को यो वडा कार्यालय क्षेत्रमा आएर यहाँले मजाले आफ्नो जुन इच्छाहरू दानहरू गर्न सक्नुहुनेछ भन्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिजो यो बनमारा घारीले ढाकेको यो जङ्गल आज यति राम्रो सुन्दर चौरी जस्तो देखिएको छ, झार उम्रिँदैछ, यो बढ्दै गरेको अवस्था छ र यसलाई अब केही दिन पछाडि फेरि उखेलेर यो ढुङ्गाहरूमा आकृति कुदिँदैछ। यो आकृति कुदिने क्रममा तपाईँहरूको पनि चाहिँ साथ सहयोगको अपेक्षा गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।